नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेपालमा फागुन 21 गतिको निर्वाचनले गर्दा अहिले देशमा राजनीतिक सरगर्मी ह्वात्तै बढेको छ। विभिन्न पेसाका मानिसहरू विभिन्न राजनीतिक पार्टीमा प्रवेश गर्ने क्रम देखिराखेको छ। अझ समानुपातिकको सूचीमा हेर्ने हो भने त झनै अब सबैजसो मानिसहरू पो ढिलो चाँडो राजनीतिमा प्रवेश गर्ने हो कि भन्ने पनि पो देखिन्छ। खासमा राजनीति किन गर्ने, कसका लागि गर्ने, कहिलेदेखि गर्ने र देशमा कर्मचारी भइसकेपछि फेरि राजनीतिमा आउनु कतिको स्वाभाविक, के का लागि आउने? कर्मचारी भनेकै देशको सेवा गर्नको लागि हो। त्यो सेवा गर्ने ठाउँमा लामो समय बसिसकेपछि पुनः त्यहाँबाट सकिएर आफ्नो एउटा आफ्नो पेसागत जिम्मेवारी सकिसकेपछि पुनः राजनीतिमा के को लागि आइन्छ अनि राजनीतिमा कुन उद्देश्य बोकेर गाउँ गाउँमा पुगिन्छ? आज हामी यो समय चक्र कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेता पूर्व एआइजी विश्वराज पोखरेलसँग समय चक्रमा जोड्दैछौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई केही समय अगाडि हामीले पूर्व एआइजी मात्र भन्ने गरेका थियौँ, अब त राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नेता पनि भन्न पाइएको छ। यो लामो समय प्रहरी जीवनमा बिताउनु भएको व्यक्ति आज एउटा पार्टीको नेता भनेर चिनिँदा कस्तो लाग्छ?
नेता भनेर चिनिने विषयवस्तु चाहिँ यो एउटा चाहिँ पुरानो जुन मसँग अनुभव थियो 29 वर्षको, त्यो अनुभवलाई चाहिँ जनताको सेवामा र मुलुकको सेवामा अहिले चाहिँ आफूले समर्पण गर्न पाउने अवसरको रूपमा बुझेको छु मैले चाहिँ, हैन। नेता भन्ने त एउटा पार्ट भयो।
भयो।
मेरो ज्ञान, क्षमता, मेरो अनुभवलाई यो मुलुक र नेपाली जनताको लागि समर्पण गर्ने यो अवसरको रूपमा मैले यसलाई यो प्लेटफर्ममा बुझेको छु।
जस्तो 29 वर्षसम्म देश र जनताको सेवा भन्नुभयो तपाईँ आफैले, 29 वर्षसम्म देश र सेवा जनताको सेवा गर्न नपुगेर यो उत्तरार्ध जीवन अब चाहिँ तपाईँहरूको त अब बुढेसकालको लाइफ भने जस्तो होइन, त्यो लाइफमा परिवारसँग रमाउने अथवा सामाजिक काममै व्यतीत हुनुपर्ने समयमा राजनीतिमा प्रवेश नै फेरि आएर के गर्छु भन्ने उद्देश्यले राजनीति प्रवेश गर्नुभयो,
होइन, तपाईँको हिजो सेवामा रहँदा पनि जनता र मुलुककै सेवा गरियो, होइन, त्यसमा धेरै अनुभव पनि प्राप्त हो।
त्यही भनेको
त्यो सेवा गर्ने क्रममा आफ्ना सेवाका कुराहरूको उचाइ जति छ त्यो उचाइलाई अझै बढाउन सक्छु भन्ने देखिएपछि काहीँ प्लेटफर्म खोज्छ, होइन।
खोज्छ
त्यो प्लेटफर्म चाहिँ अहिलेको सन्दर्भमा, अहिले यतिखेरको नेपालको परिस्थिति र परिवेशमा त्यो प्लेटफर्म चाहिँ राजनीतिक पार्टी नै हो। त्यसमा पनि कस्तो पार्टी भन्दाखेरि नयाँ पार्टी, जो प्रति जनताको विश्वास छ, जो प्रति जनताको भरोसा छ, जसप्रति जनताले आस्था राखेका छन्, त्यो पार्टीप्रति जोडिएर फेरि आफ्नो अनुभव र आफ्नो ज्ञान क्षमतालाई जनताको लागि समर्पण गर्ने। तर यो परिस्थिति परिवेश कसरी आयो, यो कुरा सधैँ कौतूहल प्रश्नको रूपमा रहने, होइन।
हुन्छ।
यो परिस्थिति परिवेश कसरी आयो भने तपाईँले भने जस्तै हामी रिटायरपछि आफ्नो पारिवारिक जीवन आनन्दसँग बिताउन पनि सक्थ्यौँ होला, तर यो परिस्थिति र परिवेश चाहिँ मुलुकको वर्तमान परिस्थिति र परिवेशले सिर्जना गर्यो। र मुलुकको वर्तमान परिस्थिति परिवेश कसले सिर्जना गर्यो भन्दा पुराना राजनीतिक दलको असफलताले सिर्जना गर्यो, है। पुराना राजनीतिक दलको असफलता र उनीहरूप्रति जनताको विश्वास जुन ढङ्गले गुम्यो, त्यो परिस्थिति र परिवेशले अहिलेको परिस्थिति जन्म्यो। यो परिस्थिति र परिवेशले हामीहरू जस्ता अनुभवी कर्मचारीहरूको पनि माग गर्यो यो समयको डिमान्डको रूपमा लाग्यो।
भनेको नयाँ खोलिएको राजनीतिक पार्टीहरूमा अहिले पुराना चाहिँ एउटा अनुभवी व्यक्तिहरू चाहिराखेको थियो, त्यस हिसाबले त्यहाँ प्रवेश गरियो भन्न खोज्नुभएको
नयाँ पार्टीहरू जन्मिया छ, त्यसमा नि स्पेसली मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टी जुन रूपमा जन्मियो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि जनताको आकांक्षा र चाहनाले जन्मियो। र त्यो तिमीहरूको पार्टीलाई अगाडि लैजाऊ, तिम्रो नेतृत्वलाई अगाडि लैजाऊ भनेर जनताले एक किसिमको म्यान्डेट पनि दिए, छोटो समयमै म्यान्डेट पनि दिए, होइन।
छोटो समयमा।
त्यो म्यान्डेटको आधारमा जनताले झन् यसलाई भरोसा र विश्वास गर्दै गए। तपाईँले हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले जोडिनेको जनलहर पनि व्यापक रूपमा बढेको छ, होइन। यो परिस्थिति र परिवेशमा हामीहरू जस्तो अनुभवी मान्छेले अब त्यहाँ जोडिएर मुलुकको लागि केही गर्न सक्यौँ भने त्यो मुलुक आफ्नो जीवनको लागि एउटा स्मरणीय समय बन्छ भन्ने पनि हामीलाई लाग्ने नै भयो, स्वाभाविक रूपमा लाग्ने भयो, होइन। र मुलुकलाई अहिले आवश्यकता पनि छ, किनभने मुलुकमा एकदमै धेरै कुराहरूको सङ्कट छ, अप्ठ्यारो छ, कठिनाइ छ, होइन।
त्यो कठिनाइ, सङ्कट, अप्ठ्यारो मुलुकलाई परेको बेलामा, जनतालाई परेको बेलामा मसँग ज्ञान छ, मसँग क्षमता छ, मसँग अनुभव छ भने त्यसलाई छ भनेर एउटा आफ्नो पारिवारिक लाइफभित्र मात्रै सोचेर बस्नुभन्दा जाउँ न त सुख दुःखको प्रवाह नगरिकन जनताको घर दैलोमा जाउँ, उनीहरूसँग जोड्यौँ, मुलुकको समस्यासँग जोड्यौँ र त्यसलाई समाधान गर्ने बाटोमा हामी हिँडौँ भन्ने हिसाबले हामीले त्यो जो सोच्यौँ।
जोड्यौँ।
त्यसै सोच्ने क्रममा धेरै साथीहरू, म मात्रै होइन, धेरै सुरक्षा निकायका साथीहरू आउनुभएको छ, धेरै निजामतीका साथीहरू आउनुभएको छ, धेरै विज्ञहरू साथीहरू आउनुभएको छ। त्यो के को लागि भन्दाखेरि उहाँहरूको व्यक्तिगत आकाङ्क्षाको लागि होइन, यो मुलुकको सपना पुरा गर्नको लागि, नेपाली नागरिकले देखेको सपना पुरा गर्नको लागि। जुन पुराना पार्टीले त्यो सपना पुरा गर्न सकेनन्, जुन सुख समृद्धि र विकासको सपना हो त्यो पुराना पार्टीहरूबाट पुरा भएन र पुराना पार्टीले नै परिस्थिति परिवेश सिर्जना गरिदिएपछि हामी जोडिन पुग्यौँ। यसरी राजनीतिमा जोडियो।
अलिकति मैले तपाईँले धेरै प्रशासकहरू पनि त्यहाँ जोडिएका छौँ भन्नुभयो, मैले केही समय अगाडि सुनेको थिएँ, पहिला पञ्चायतकाल सकिसकेपछि बहुदल आएपछि धेरै प्रशासकहरू चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जोडिए र अहिले केही मानिसहरू चाहिँ अहिले के भन्दैछन् अरे भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा त रास्वपा पो ठिक रहेछ, हामी जोडिन भनेर भन्छन् अरे। सत्यता हो यो भित्रको?
होइन, रास्वपामा नयाँ यङ जेनेरेसनको विचार छ। यो रास्वपाले नयाँ जेनेरेसनलाई चाहिँ नेतृत्व गर्न सक्छ, यसको विचारलाई, यसको भावनालाई बुझ्न सक्छ, यसको आकाङ्क्षालाई बुझ्न सक्छ र यसमा अलिकति खुल्लापन पनि छ। यसमा हरेक ठाउँमा प्रतिस्पर्धा पारदर्शी बनाउँदै लगेको छ।
पारदर्शी त समानुपातिकबाट देखिहाल्यो नि सर।
होइन, तपाईँको हेर्नु न, अहिले केही कुराहरू काम गर्ने क्रममा केही कुराहरू कमी कमजोरी हुन्छ, त्यही कमी कमजोरीलाई समातेर फेरि ठ्याक्कै यसले यसो गर्यो भन्ने भन्दा पनि
होइन, गल्ती भयो भने चाहिँ त्यो कमी कमजोरी भयो, त्यसलाई समात्न भएन भन्ने
होइन, गल्ती भन्दा सुन्नु न, गल्ती भन्दा त्यो राम्रो पक्ष चाहिँ कति छ त्यसको पर्सेन्टेज पनि हेर्नुपर्छ।
पर्सेन्टेज
पर्सेन्टेज पनि जस्तै अरूले जस्तो पकेटबाट निकालेर त्यसले कोही चोइस गरेन होइन, यसले त एकदम खुल्लापनमा तिमीहरूलाई चाहिँ हाम्रै पार्टीभित्रका कसले कति कति मत दिन्छ त्यो मतको आधारमा गर्छु भनेरै गर्यो। अब तपाईँले भन्नुभएको जस्तो केही समस्या र भर्खरै नयाँ पार्टीहरू यो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा दुईटा प्रखर व्यक्तिहरू जोडिनु भएको छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेको नेतृत्वमा रहेर हामी काम गर्न तयार छौँ। उहाँको क्षमता, उहाँको देश प्रेम, उहाँलाई देश बनाउने हुटहुटी जुन छ त्यो नेतृत्वसँग, रवि लामिछानेको नेतृत्वसँग, उहाँलाई नेतृत्वमा नेता मानेर, उहाँलाई प्रथम व्यक्ति मानेर हामी जोडिन तयार छौँ भनेर दुईजना चाहिँ मुलुकमा चर्चित व्यक्तिहरू आउनुभयो होइन, जोडिन आउनुभयो।
नेतृत्व छ।
त्यो जोडिन आउने क्रममा उहाँहरूसँग काम गरिरहेका मान्छेहरूलाई पनि केही चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा स्पेस दिउँ भन्ने क्रममा उहाँहरूले ल्याएका मान्छेहरूलाई स्पेस दिँदाखेरि केही कुराहरू झट्ट हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो काम नगरेको नयाँ देखिएको हुँदाखेरि यो ठक्कै त्यस्तो किसिमको पिक्चर आएको मात्रै हो। तर राष्ट्रिय
तर पिक्चर भन्दा समानुपातिको सूचीलाई चाहिँ केलाएर हेर्ने हो भने त जुन तपाईँहरूले भन्नु सात बुँदेको तपाईँहरूको सम्झौतामा पनि जेनजी आन्दोलन अपनत्व लिने कुरा गरिरहेको छ, तर त्यहाँको सूचीमा हेर्ने जेनजी आन्दोलनको सही जो जेनजीहरू भनिएका थिए तिनीहरूभन्दा अरूको प्रतिनिधित्व बढी त स्वाभाविक रूपमा हुने भयो, तर उनीहरूको प्रतिनिधित्व चाहिँ नगण्य रूपमा देखिने र समाजमा कस्तो पात्र खोजियो भन्दाखेरि तपाईँहरूको समानुपातिक सूचीमा हेर्दाखेरि जसको चाहिँ पब्लिक फिगर देखिएको छ त्यो फिगर मात्र देखिने जस्तो देखियो नि त, यसलाई कसरी बुझ्ने?
होइन, तपाईँको यस्तो हो, त्यो पब्लिक फिगरको रूपमा देखिएका व्यक्तिहरू पनि मुलुकलाई केही कन्ट्रिब्युसन गर्न सक्ने, उनीहरूको फिल्डमा उनीहरूले जे ढङ्गले काम गरेर राजनीतिलाई पनि जसरी बुझिराखेका छन्, मुलुकलाई जसरी बुझिराखेका छन्, जनतालाई जसरी बुझिराखेका छन् र त्यो सेवामा जान उनीहरू जति हुटुटी राख्छन्, जनताको सेवामा जान जुन हुटुटी राख्छन्, त्यो हिसाबले गर्दाखेरि त्यस्ता व्यक्तिहरूले पनि काहीँ न काहीँ कन्ट्रिब्युसन गर्न सक्छन् है भन्ने हिसाबले जोडिन आएका हुन सक्छन् होइन।
होइन, भर्खरको उमेरका चाहिँ डक्टरहरूलाई अथवा इन्जिनियरलाई त त्यही पेसामा छोडिदिएको भए पनि हुन्थ्यो होला, पार्टीले अरू काममा लाउन सक्थ्यो होला, त्यो संसदमै पठाउनु पर्ने जरुरत पनि थिएन होला नि त।
अब यसमा यस्तो हुन्छ, अब त्यो व्यक्तिको प्रवेश गर्ने व्यक्तिको आकाङ्क्षा चाहनाले पनि धेरै कुराहरू फरक पर्छ होइन। कतिपय अवस्थामा के भने विज्ञता एउटा क्षेत्रमा छ, डक्टर पढेको छ, इन्जिनियर बनेको छ, विज्ञता उसको त्यसमा हो नि, तर ऊ पोलिटिक्समा फेरि छिर्न चाहन्छ भने त्यतिको विज्ञ व्यक्ति पोलिटिक्समा आयो भने भोलि पोलिटिक्समा आउँदाखेरि भोलि स्वास्थ्य सम्बन्धी चाहिँ नीति बनाउने कुरामा उसले कन्ट्रिब्युसन गर्न सक्छ होइन, मुलुकको इन्फ्रास्ट्रक्चर निर्माण गर्ने कुरामा इन्जिनियरले कन्ट्रिब्युसन गर्न सक्छ।
छ
त्यो गलत कुरा त होइन नि। उसको व्यक्तिगत हिसाबले गर्दाखेरि ऊ आफ्नै पेसामा बसेर भएदेखि बढी रमाउन सक्थ्यो होला, तर मुलुकलाई कन्ट्रिब्युसन गर्छु, म दुःखै बिहोर्छु, मलाई चाहिँ यहाँभन्दा चाहिँ पोलिटिक्सको प्लेटफर्मै ठिक छ भनेर कोही आयो भनेदेखि त त्यो विज्ञ मान्छे नै आयो भन्ने सम्झिनुपर्छ नि होइन।
सक्थ्यो होला। त्यो विज्ञ भनेर लिएर आइएको हो कि अहिले पब्लिक फिगरहरू ल्याउँदाखेरि भोलि भोट ब्याङ्कमा चाहिँ त्यसले राम्रो प्रभाव पार्न सक्छ भनेर लिएर आइएको हो त?
अब भोट ब्याङ्कको कुरा त त्यति कम्पेयर हुँदैन, तर स्वाभाविक रूपमा कोही विज्ञ आयो, कोही पब्लिक फिगर आयो, कोही फेस भ्यालु भएको मानिस आयो भने त्यसले भोटमा त फरक पर्छ नै, त्यसमा त कसैले गर्नै सक्दैन।
पर्छ
तर ल्याउने क्रममा चाहिँ के हो भनेदेखि कोही त्यस्तो इच्छुक छ, यो पार्टीमा जोडिने इच्छुक छ, आफ्नो पेसामा भएको विज्ञतालाई पार्टीबाट चाहिँ मुलुकमा कन्ट्रिब्युसन गर्न सक्छ, पार्टी मार्फत चाहिँ मुलुकमा कन्ट्रिब्युसन गर्न सक्छ, चाहन्छ भनेदेखि त्यस्तालाई पनि स्पेस दिनुपर्छ भन्ने हो। भोलि चाहिँ तपाईँको हेर्नु न, पुराना पार्टीहरूमा चाहिँ त्यत्रो समानुपातिको ऊ छ, त्यत्रा प्रत्यक्षमा छन्, सबै चिजहरूमा चाहिँ हेर्दाखेरि विज्ञ मान्छेहरूलाई अवसर दिएर ल्याइदिएको भएदेखि त सायद मुलुक यो अवस्था आउँदैन थियो, एउटा ट्र्याकमा जान्थ्यो होला, विकास र समृद्धिको यात्रा अगाडि अगाडि जान्थ्यो होला।
यस्तो अरे नि त पुराना पार्टीहरूले त जुन क्लस्टर वाइज छ त्यो क्लस्टर वाइजमा चाहिँ जुन वर्गका मान्छे हो त्यही वर्गको मान्छेलाई समेट्न खोजियो भन्ने छ। तपाईँहरूकोमा त जुन वर्ग भनेको छ त्यो वर्गभित्रको चाहिँ त्यो वर्गको वास्तवमा नबुझेको मानिसहरू राखेको छ भनेर पो धेरै आलोचित हुनुहुन्छ त।
होइन, त्यो अब म के भन्छु भने यसमा पुराना पार्टीहरूले नयाँ पार्टीको आलोचना गर्नु त अहिले समय भइसकेको छैन। मैले त भन्छु, मैले त पुराना पार्टीहरूले कुलिङ पिरियडमा गयो हुन्छ, उहाँहरू पाँच वर्ष
त्यो कुरामा त तपाईँको सभापतिले पनि त स्वीकार गरोस्, काहीँ चाहिँ गल्ती भएको छ म सच्याउँछु भनेर।
होइन 5 वर्ष विश्राम लिए हुन्छ होइन। मैले भने त हाम्रो सभापति एउटा प्रखर चाहिँ उहाँको एउटा के राम्रो लाग्छ भने उहाँ प्रखर वक्ता मात्रै होइन, उहाँ आफ्नो कमी कमजोरीलाई स्वीकारेर सुधार्न पनि तयार हुने मान्छे हो र आफ्नो कमी कमजोरी कहीँ देखिया छ त्यो कमी कमजोरी बिहोर्नुपर्छ, बिहोर्न पनि तयार हुनुहुन्छ उहाँ जहिले पनि। तपाईँले हेर्नुहोस् उहाँका सबै चिजहरू उहाँले म बिहोर्न तयार छु भनेरै यो परिस्थितिमा उहाँ पनि आफू पनि पुग्नु भयो है। त्यसैले उहाँले त कमी कमजोरी हुन्छ, 100का 100 सबै ठिक छ भनेर म भन्दिनँ, तर जहाँ कमी कमजोरी छ त्यसलाई सुधारेर जान्छु, त्यो हिम्मत राख्छु, त्यो साहस राख्छु, कमी कमजोरीलाई पुनरावृत्ति गर्न दिन्न भन्ने त उहाँको छ नि, दोहोरिन दिन्न भन्ने त उहाँ छ नि। त्यो चाहिँ राम्रो पक्ष हो क्या, नेतामा हुने राम्रो गुण हो। सार्वजनिक रूपमा कमी कमजोरी भयो भनेर भन्नु त ठुलो राम्रो गुण हो क्या। त्यो मान्छे एकपटक त्यो विषयमा कमी कमजोरी भयो त्यसलाई म करेक्सन गर्छु भने चाहिँ अर्को पटक त्यो मान्छेले गर्दैन हो कि। तर एक थरीका नेताहरू के छन् भने जतिपटक कमी कमजोरी भने कुनै कमी कमजोरी भएको छैन, तैँले भनेर हुन्छ, तैँले भन्दा मैले बुझेको छु भन्ने टाइपका हुन्छ। त्यसलाई चाहिँ सच्याउन गाह्रो हुन्छ, त्यसबाट चाहिँ मुलुक बन्दैन।
तपाईँले यो पार्टीमा छोटो समयमा चाहिँ पार्टीको एकीकरण भन्ने कि अथवा व्यक्तिहरूको प्रवेश भन्ने, त्यसरी आएको थिएन। एउटा सम्झौतामा त सिङ्गल एकजना व्यक्तिसँगको मात्रै सम्झौता छ, अर्कोमा त उज्यालो पार्टी भनेर चाहिँ उज्यालो नेपाल पार्टी भनेर भएको पनि छ। तपाईँको विचारमा पछिल्लो समयमा कसरी त्यस्तो वातावरण बन्यो जसले समानुपातिकको सूची बुझाउनेको अन्तिम प्रहरमा आएर चाहिँ कुलमान, बालेन र रवि एकै ठाउँमा आइपुग्ने वातावरण बन्यो?
होइन, तिनैलाई एउटा किसिमको मुलुक बनाऊ भन्ने टुटी चाहना त हो।
हिजोका दिनमा भनिएका पुराना राजनीतिक पार्टीहरूको जसको चुनावको अगाडि आएपछि गठबन्धन गर्ने, चुनावमा मत सुरक्षित गर्ने, सिट सुरक्षित गर्ने, त्योभन्दा पछाडि आपसी कलहमा जाने, यो कुरा चाहिँ हुँदैन रास्वपाभित्र, अब त्यो हुँदैन भनेर ग्यारेन्टी दिन सक्ने आधारहरू केही छन्? किनकि मैले अलिकति यो किन प्रश्न सोधेँ भन्दाखेरि रवि लामिछानेको व्यक्तित्व, जबकि हिजो उहाँ उप प्रधानमन्त्री बन्नको लागि चाहिँ केपी डमरू बजाउने बित्तिकै, घन्टी बजाउने बित्तिकै जानुभएको भनेर आरोप लागेको छ। कुलमान घिसिङ आफैमा पनि उहाँ हाई एम्बिसियस मानिस हुन्छ, पावरको सेन्टर नै हुन्छ भनेर भनिन्छ। त्यसमा अनि बालेन शाहको मेयर, काठमाडौँको मेयर बालेन्द्र शाहको जुन शैली छ, यो शैलीको कारणले गर्दा भोलि एक भएर जान सक्ने आधार देख्नुहुन्छ?
होइन, तपाईँलाई त्यस्तो आधार छ एकदमै ट्याक्कैसँगले ऊ चाहिँ भन्ने सक्दैन। एउटा आधार चाहिँ के हो भने यी सबै मुलुक बनाऊ भन्ने, नागरिकको जीवन परिवर्तन गरौँ भन्ने यथास्थितिबाट चाहिँ अब परिवर्तन भएर जानुपर्छ, मुलुकमा सुशासन कायम गर्नुपर्छ, विकास र समृद्धिको यात्रालाई अगाडि लाग्नुपर्छ र भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने सबैको चाहना छ होइन।
चाहना छ।
त्यो चाहनाले बाँधेकोसम्म मुलुकको हितमा काम गर्छौँ भन्ने अवस्था रहेसम्म रवि लामिछानेको नेतृत्वमा सबै रहन्छन् होइन। अब कसैले मुलुकको हितमा काम गर्ने भन्दा आफ्नो हितमा काम गर्छु भनेर कसैले सोच्यो भने टुक्रिएर जान्छ। त्यो त भोलिको दिनले बताउने कुरा त अहिले नै अनुमान गर्न सकिँदैन। म यति कुरा चाहिँ भन्न सक्छु कि यदि मुलुक र जनताको हितलाई ध्यानमा राख्ने हो भने टुक्रिएर जाने छुट छैन।
अहिले कतिपय रास्वपाभित्रकै नेता कार्यकर्ताले भित्री रूपमा चाहिँ अहिले रास्वपाप्रति यति राम्रो माहौल बनिराखेको थियो, यो बेलामा बालेन शाह कुलमानहरूलाई चाहिँ नबिसाएको भए पनि राम्रै हुन्थ्यो होला, अनावश्यक गठबन्धन गरे जस्तो पो भयो भनेर चाहिँ रास्वपाका नेता कार्यकर्ताले उठाइरहेको छन्। यो कुरा चाहिँ तपाईँ केन्द्रीय नेतृत्वले सुनेको छ कि छैन र त्यो उठाउनु ठिक हो कि?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको जुन लहर र आकर्षण हो र जुन विश्वास हो, जुन भरोसा हो, त्यो हिसाबले कार्यकर्तामा त्यो लाग्नु, त्यो प्रश्न उठ्नु, कार्यकर्ता त्यो सोच्नु स्वाभाविक छ होइन। तर नेतृत्वले के सोच्यो भने होइन, मुलुकलाई स्थिर रूपले लानुपर्छ। भोलि रास्वपाको बाहिर पनि कुनै फेसहरूबाट मुलुक बनाउँछु भनेको मान्छे छुट्यो भने हाम्रो मुलुकलाई अगाडि लान्छु भन्ने गति चाहिँ अलि ढिलो हुन्छ, त्यसको स्पिड चाहिँ कम हुनसक्छ। त्यसैले मुलुकलाई छिटोभन्दा छिटो स्पिडमा लैजान, विकास समितिको यात्रामा लैजान र सुशासन कायम गरेर भ्रष्टाचारको अन्त्य गर्दै अगाडि बढ्नको लागि मुलुक बनाउने सक्ने शक्तिहरूलाई साना साना ठुला साना ठुला नभनिकन जोडेर लानुपर्छ। रवि लामिछाने भने चाहिँ बुढी आमाले नि तिमी कुन पार्टीको भन्दा रवि लामिछानेको भन्नुपर्छ हामीले है।
पर्छ पर्छ
कतिपय ठाउँमा अरू चिन्दै चिन्दैन। ए र स्थिति यो परिवेशमा हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध नेता कार्यकर्ताहरूले त्यो कुरा सोच्नु स्वाभाविकै हो, त्यसलाई अस्वाभाविक मान्नु हुँदैन, स्वाभाविक हो। स्वाभाविक हुँदा हुँदै पनि नेतृत्वले चाहिँ मुलुकको लागि, जनताको लागि र परिवर्तनको ग्यारेन्टीको लागि, प्रत्याभूति गर्नको लागि सबैलाई सकेसम्म बढीभन्दा बढी, जसरी हामीले मतदातालाई एकै ठाउँमा जोडिराखेका छौँ त्यसै गरी अन्य नेताहरूलाई पनि जोड्दाखेरि राम्रो हुन्छ, त्यो स्थिर हुन्छ, बलियो हुन्छ, त्यसले मुलुक बनाउन सक्छ, मुलुकलाई दह्रो बनाउँछ।
जोडिरहेको छु।
भोलि राष्ट्रिय एकता, अखण्डता र सार्वभौम सत्तालाई पनि यसले मजबुत बनाउने कुरामा कन्ट्रिब्युसन गर्न सक्छ भन्ने हिसाबले सोच्नु भएको छ। त्यो सोचाइको अन्तर हो हामी र नेताको बिचमा, त्यसैले यसलाई अन्यथा सम्झिनु आवश्यक छैन अहिले नै।
तिनजना बिच भएको सम्झौता जुन 7 बुँदे सम्झौता छ, त्यो सम्झौताको भित्री अन्य केही सम्झौताहरू छन्,
त्यस्तो भित्री केही छैन। राष्ट्रपाले त्यहाँ
हिडन कुराहरू केही छ? किनकि नेताहरू बिचमा सम्झौता हुँदाखेरि प्राय बाहिर देखाउने एउटा छ, भित्र पनि केही सम्झौताहरू गरेको हुँदो रहेछ भने हिजोकै इतिहासहरू देखाएको छ नि त।
होइन, त्यो तपाईँको हिजोको पुराना पार्टीहरूकोबाट त्यो जनतामा जानु स्वाभाविक छ, तर हाम्रो भित्रमा केही छैन। भित्र यो जे सम्झौता भए पनि, आज जे सम्झौता भए पनि भोलि चाहिँ मुलुकमा निर्वाचनपछि हामीले पाएको जनमतको आधारमा होइन, कति जनताहरूले, पिपुलहरूले हामीलाई चाहिँ समर्थन गर्नुहुन्छ, मतदान गर्नुहुन्छ, त्यसको आधारमा बन्ने हाम्रो सरकारले नेतृत्व गरिरहँदा यदि नेतृत्व गर्ने व्यक्तिले डेलिभरी गर्न सकेन भने नेतृत्व चेन्ज हुनसक्छ। त्यो नेतृत्व स्थायी चिज त होइन नि, नेतृत्वले डेलिभरी बोक्नुपर्छ होइन, उसको क्वालिटी बोक्नुपर्छ।
होइन होइन,
क्वालिटी बोक्न सकेन, डेलिभरी बोक्न सकेन भनेदेखि त्यो बेला चेन्ज हुन्छ, त्यही भित्रबाट चेन्ज हुन्छ होइन। त्यसैले भित्र एकदम हामीले यो सम्झौता ऊ सम्झौता भन्ने गर्नु नै छैन। अहिले स्वाभाविक सामान्य रूपमा सबैको अस्तित्वलाई स्वीकार्ने, सहअस्तित्वमा हामी जाने होइन।
अस्तित्व स्वीकार गरेर पद अहिले बाँडफाँड गरेर राख्नु भएको त छ नि।
अस्तित्व स्वीकार गरेर भने सहअस्तित्व भने होइन, सुन्नु न,
चुनाव हुने कहिले हो, त्यसपछि पार्टीको बहुमत आउँछ कि आउँदैन थाहा छैन, अहिले प्रधानमन्त्री बाँडिसक्नु भएको छ।
बाँडेको भन्न मिल्दैन। म मुलुक बनाउने शर्तमा
त्यो शब्द चाहिँ नराखिदिएको भए नि हुन्थ्यो भन्दो रहेछन् क्या मानिसले,
होइन, मुलुक बनाउने शर्तमा तपाईँले बढी कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ म भन्दा भने तपाईँलाई विश्वास छ भने तपाईँ गरेर हेर्नुहोस् नि त, तपाईँ पहिले गर्नुहोस्, तपाईँले गर्न सक्नु भने मुलुक बन्यो भने त भइहाल्यो नि। मेरो मुलुक बन्नु पर्यो, मेरा नागरिकका असन्तुष्टिहरूलाई सम्बोधन हुनु पर्यो, त्यसैले म बन्नु र तिमी बन्नुमा केही छैन भनेर जुन यो हाम्रो सभापतिले त्याग गर्नु भने त्यो त्याग त पुराना
कि बहुमत आउँदैन भनेर त्याग गर्नुभएको।
बहुमत त होइन, मौका पनि दुई तिहाई आउँछ तपाईँको। अहिलेको परिवेश र परिस्थिति हेरिबस्नु, बहुमत सामान्य कुरा हो, सामान्य कुरा हो।
त्यति धेरै आशावादी हुनुहुन्छ।
म अनएक्सपेक्टेड छु, मैले चाहिँ म जिल्ला अहिले भ्रमण गरिरहेको छु, मेरै जिल्ला अघि। अब मैले त्यो जिल्लामा भ्रमण गरिरहँदाखेरि दुइटै चिज जोडिएको छ, एउटा मेरो पार्टीको क्रेज जोडिएको छ, एउटा मेरो पार्टीको सभापतिको क्रेज जोडिएको छ, एउटा मेरो व्यक्तित्व जोडिएको छ। त्यहाँ तिन चिज छ होइन।
ठिक छ,
तिन चिज ठ्याक्क मिलेको ठाउँमा, तिन चिज ठ्याक्क मिलेको ठाउँमा चाहिँ मानिसहरू बाटो बाटोमा निस्केर मलाई तपाईँको पार्टीमा प्रवेश गराइदिनुहोस्, तपाईँको पार्टीको सदस्य बनाइदिनुहोस् भनेर
सबै ठाउँमा यस्तो व्यक्तित्व नपाइएला नि त।
अनि नपाइएको ठाउँमा पार्टीको क्रेज र मेरो पार्टी सभापतिको क्रेजले जति काम गर्छ त्यो आधारमा मत प्राप्त हुन्छ होइन। त तिनै चिजहरू
अनि पार्टी सभापतिको क्रेजले त तपाईँहरूलाई भोट दिनु नपर्ने भयो त, किन प्रधानमन्त्रीको उम्मेदवार त अर्कोलाई बनाइसकेपछि त पार्टी सभापति क्रेज त कहाँ भन्न पाइयो तपाईँहरूले अब।
अहिले प्रधानमन्त्रीको प्रस्ताव अर्कोलाई राखिसकेपछि यो रवि लामिछाने जुन राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति हुनुहुन्छ, उहाँ जतिको त्यागी व्यक्ति कोही रहेनछ। उहाँले त आफ्नो कुनै सपना आकाङ्क्षा त राख्नु भएको रहेनछ त, मुलुक बनोस् भन्ने बाहेक उहाँको केही रहेनछ भन्ने सन्देश त्यत्तिकै बलियो भएर गएको छ।
तर एकजना चाहिँ नेताले, शीर्षस्थ नेताले त त्यो बाख्रा स्याल र कुखुरा जति मिले पनि केही हुनेवाला छैन पो भनेर टिप्पणी गर्नुभएको छ त।
होइन, त्यो त तपाईँको टिप्पणी यस्तो आउनु स्वाभाविक हो, किनभने अब उहाँहरूलाई जनताले जसरी पराजित गर्दै लग्नु भएको छ, यो पराजित अवस्थामा यो यस्तै हुन्छ। युद्धको नियम पनि त्यस्तै हो है। युद्धको नियम पनि कस्तो भने घाइते भइसकेको अवस्थामा अब घाइतेले पनि म अब बाँकी गोली फायर खोलेर भए पनि यिनीहरूलाई ध्वस्त पार्छु भन्छ, तर घाइते हुँदा हुँदै सास प्राण जान्छ क्या है। युद्धको नियम त्यस्तै हुन्छ।
तपाईँ त फेरि त्यतापट्टि जानेको मानिस।
त्यसैले त्यो स्वाभाविक हो, किनभने अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन जनताको क्रेज छ, जनताको जुन विश्वास बढेको छ, त्यो देखिएको छ नि जनतामा, त्यो लुकेर लुके होइन नि। अहिले तपाईँलाई कुनै राष्ट्र पार्टीले चाहिँ कुनै ठाउँमा कार्यक्रम गर्नु पर्दाखेरि तेल, गाडी, खानपिन सबैको व्यवस्था गर्दाखेरि चाहिँ 5000 मान्छे जम्मा हुँदैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरिदियो भने 50,000 जम्मा हुने अवस्था छ।
तर तपाईँहरू त अहिले अलिकति अर्को पनि फाइदा भएको छ नि है, किनकि सरकार त तपाईँहरूको छ, अरू पार्टीहरूको त सरकार होइन। यो त नागरिक सरकार भन्न त मिलेन। अब
अब त्यसरी ठ्याक्कै अहिले चाहिँ तपाईँले कुलमान घिसिङ चाहिँ मन्त्री नै मान्छे यो उसमा प्रवेश गरेको हिसाबले पनि त्यस्तो जोड्नु भयो होला।
त्यो मात्रै होइन, कुलमान घिसिङले मन्त्री हुनुहुन्छ, सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। त्यसपछि त्यो सम्झौता हुँदै गर्दा ताली पिट्न जाने मन्त्री बबलु गुप्ता हुनुहुन्छ त्यहाँ। त्यसपछि रास्वपाप्रति निकै सकारात्मक भएर चुनाव तपाईँहरूको चाहिँ ललितपुरको क्षेत्रमा दुईबाट चाहिँ उठ्दै हुनुहुन्छ भनेर सञ्चार मन्त्रीको नाम बाहिर व्यापक प्रचार प्रसार गर्दै तपाईँहरू रास्वपाकै नेता कार्यकर्ताले गरिरहनु भएको छ। तीन तीनवटा त तपाईँहरूकै मन्त्री हुनुहुँदो रहेछ, अनि तपाईँहरूको सरकार होइन कसरी भन्ने?
होइन, सरकार त यो
सरकार त नेपाली जनताको सरकार
अन्तरिम सरकार हो होइन, यो अन्तरिम सरकार हो। यो सरकारमा चाहिँ सायद मलाई लाग्छ जतिखेर जेनजीहरूले, नेपाली आन्दोलनमा रहेका नेपालीहरूले सबैले सबैभन्दा विज्ञ राम्रा मान्छेहरू भनेर छनौट गरेको सरकार एउटा होइन।
होइन नि, डिजाइन गरेरै पठाउनु भएको छ त सबै तपाईँहरूकै रास्वपाकै डिजाइन अनुसारको सबै मानिसहरू त्यही अनुसार पठाएको देखियो त।
मैले बुझेँ नि, होइन, उहाँहरू यसो हो, उहाँहरू सरकारको उचाइमा बसेर तल पार्टीहरूलाई हेरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग हामी जोडियौँ भने हाम्रो भविष्य छ भन्ने हिसाबले र रवि लामिछानेको नेतृत्वमा बस्दाखेरि हाम्रो भविष्य छ भनेर सबैले त्यो बुझ्नुभयो, त्यहाँ जोडिन खोज्नु भएको त्यही हो कुरो।
त्यस्तो पो हो कुरो, त्यसो होइन भन्छन्।
त्यही
जनताले त नागरिक सरकार बनाएका हुन् होइन, उनीहरू त्यस्तो भन्यो भने यी त्यस्तो हो भने त राजीनामा दिएर बाहिर आउनु पर्दैन। के लाग्छ तपाईँहरूलाई?
अब एउटा
किन तपाईँ पार्टीको त अब त उपसभापति नै हुनुभयो, उपसभापतिलाई तपाईँहरूको लेभलले अब पार्टीको बदनाम हुन्छ यस्तो बेलामा छोटो समय मात्र तपाईँ निस्केर आउनुहोस् भन्न सक्ने ल्याकत पार्टीभित्र छैन। अब
होइन, त्यो त्यस विषयमा उहाँहरूले कुरा गर्नुभयो होला होइन। एउटा समय आएपछि अब उभय निर्वाचनको एउटा प्रक्रियामा प्रवेश गरेपछि पक्कै आउनुहुन्छ होला। तर सरकार
निर्वाचन प्रक्रिया समानुपातिकमा गइसक्यो, निर्वाचन प्रक्रिया थालिसक्यो त।
होइन, त्यही त मैले भने प्रत्यक्ष कुरा मेन त हो। त्यसमा पनि अब सरकार नेतृत्व जसले गरिराख्नु भएको छ, उहाँको अनुरोध के छ, प्राइम मिनिस्टरले के अनुरोध गरिराख्नु भएको छ, के भनिराख्नु भएको छ, उहाँलाई केही समय अझै सपोर्ट गरिदिइराख्नुहोस् न भन्ने पनि अनुरोध हुनसक्छ। अब मुलुकलाई चाहिँ अहिले सपोर्ट गरिराखेको मुलुकलाई चाहिँ एउटा स्थिरतातर्फ लानुपर्ने यस घडीमा फेरि अब म त एउटा पार्टीमा प्रवेश गरेपछि म छोडिहाल्छु भनेर त्यो जिम्मेवारी एउटा पन्छी हाल्ने पनि अवस्था नहुन सक्छ। होइन, त्यो सबै परिस्थिति परिवेशलाई हेर्नुपर्छ। खालि नेगेटिभ बाटो मात्रै खोजेर यहाँनिर चाहिँ नेगेटिभ कुरा चाहिँ यहाँसम्म हो भनेर भन्दाखेरि त्यो अलिकति ठिक सन्देश बाहिर जाँदैन।
होइन, नेगेटिभ भन्दा पनि नागरिक सरकार भनेर भनिसकेपछि राजनीतिक पार्टीको उपसभापति गएर बस्दा त नागरिक सरकार रहेन नि त भनेर भन्न खोजेको, नेगेटिभ भनेको त होइन।
होइन, अहिले नागरिक सरकारको भनेर भनिरहँदाखेरि जो नागरिकको रूपमा मन्त्री पदमा रहनु भएको थियो उहाँ अहिले पार्टीमा जोडिन आइपुग्नु भएको छ होइन। तर उहाँ जोडिनु मात्रै आइपुग्नु भएको छ, पार्टीको चाहिँ क्रियाकलापमा सहभागी भइसकेको अवस्था छैन। जब पार्टीको क्रियाकलापमा झन्डा बोकेर हिँड्न थाल्नुपर्ने परिस्थिति परिवेश आउँछ त्यो बेला उहाँले सायद छोडिसकेको हुन्छ।
तपाईँ त नेपाल प्रहरीको वरिष्ठ अधिकारीमा लामो समय चाहिँ व्यतीत गर्नुभयो। त्यहीँ फागुन 21 को निर्वाचनमा चाहिँ तपाईँकै प्रहरीका अधिकृतहरूले, तपाईँकै जवानहरू, हिजोका जवानहरू त्यहीँ छन् आज पनि, उहाँहरूले त हिजो कोशीतिर त वर्दी छैन, गाडी छैन, कसरी चुनाव गर्ने भनेर पो गृहमन्त्रीलाई र्याख र्याख्दै पार्दै हुनुहुन्थ्यो। चुनाव गराउन सहज छ? एउटा खुल्ला एउटा प्रहरीको नेतृत्वमा बसिसकेको मानिसले हेर्दा सहज वातावरण छ हाम्रो देशमा चुनाव गर्ने?
अब म अहिले जिल्लाको झन्डै झन्डै एक महिना बराबरको भ्रमण सकेर फर्किरहेको छु है, पटक पटक गरेर। यो परिस्थिति र परिवेशलाई हेर्दाखेरि र हिजो विगतमा मैले पनि 3टा 4वटा चुनाव गराएँ। 2टा संविधान सभाको चुनाव त म आफै कमान्डर भएर गराएँ, त्यसपछि अरू 2टा चुनावहरू पनि गराएँ।
गराउनु गराए
त्यो सबै परिस्थिति र परिवेशलाई हेर्दाखेरि हिजोको चुनाव गराउँदाको जुन वातावरण थियो होइन, जस्तै पहिलो संविधान सभाको चुनाव गराउँदाखेरिको जुन वातावरण थियो त्योभन्दा धेरै शान्तको वातावरण छ अहिले।
वातावरण छ
पहिलो संविधान सभाको चुनाव गराउँदा त बरु माओवादीहरू भर्खर बाहिरबाट जङ्गलबाट भित्र छिरेको होइन, हतियार कति बाहिर थियो, के थियो, मान्छेहरूमा त्रास थियो, काहीँ भोट हाल्न जाने नजाने के के भने त त्यो बेलामा पनि नेपाली जनताले उत्साहका साथ गएर सहभागिता जनाए।
आएका थिए, हतियार कति बाहिर थियो थाहा नै थिएन। यस्तो त त्यो बेलामा त माओवादीको हतियार बाहिर थियो, ऊ आफै नै त्यो संविधान सभाको प्रोसेसमा सहभागी भइसकेपछि त त्यो हतियार ननिस्केला भनेर चाहिँ आधार मान्न सकिने थियो। तर अहिले त हतियार बाहिर गएको भनेको त आपराधिक समूहसँग रहेको, त्यो त फरक त होला। हिजो राजनीतिक पार्टीसँग हुनु र आज आपराधिक समुदायसँग हुनु त फरक हुँदैन होला र?
होइन, तपाईँको हतियार बाहिर गएको छ त त्यो हतियार बाहिर अपराधी समूह छ, त्यो हतियार आएर प्रयोग गर्छन्, चुनावमा चाहिँ प्रयोग हुन्छ, घटना हुन्छ भनेर भन्ने कुरा चाहिँ यो चिजले चाहिँ चुनाव बिथोलिन्छ, हुन सक्दैन, गराउन सक्दैन भन्ने तर्क चाहिँ तर्कै मिल्दैन है। किन मिल्दैन भने हतियार हामीले अनुमान गरिरहेका छौँ हतियार चाहिँ आपराधिक व्यक्तिको हातमा छ भनेर, तर त्यो हतियार अपराधिक व्यक्तिको हातमा नभएर त्यो बेवारिसी अवस्था पनि कति हुनसक्छ, कतिपय
गरिरहेको छु। एमालेको पार्टी कार्यालय अगाडिबाट फालिराखेको फेला पारेको थियो।
अवस्था अति मान्छे त्यो हतियारहरू चाहिँ लुकाइएको अवस्थामा भोलि चाहिँ त्यो हतियार देख्दा मलाई कारबाही होला भन्ने अवस्था पनि छ। त्यो प्रयोगको हिसाबले मलाई बसिया छ, म अपराध गर्छु, यो हतियार बोकेर कहीँ गएर कुनै घटना घटाउँछु र मैले कुनै उपलब्धिहरू, मैले कुनै चिता कुराहरू गर्छु अथवा कसैप्रति प्रहार गर्छु भनेर त्यो हतियार कसैको हातमा छ भन्ने मलाई लाग्दैन,
अनि जेलबाट बाहिर भएका मानिसहरूको अपराध, ती त अपराधी नै थिए अधिकांश होइन, राजनीतिक बन्दीका रूपमा केही भए पनि अपराधीहरू, त्यो अपराधी पृष्ठभूमिमा गएका मानिसहरूको कारणले गर्दा चुनावमा केही वातावरणमा खलबल पुग्ने कुरा चाहिँ कतिको तपाईँले ठान्नुहुन्छ?
त्यसलाई म ठान्दिनँ। किनभने एक कुरा पहिलो अपराध गर्दाखेरि नै उसको अपराध गरेको हिसाबले उसको चाहिँ ठुलो मनोबल गिरेको हुन्छ। दोस्रो फेरि ऊ भाग्यो, दोस्रो अर्को अपराध गर्यो,
तर त्यो निस्केर आएको मानिसहरू त व्यक्ति हत्यासम्मकोमा पुगेको देखिएको छ नि त।
सुन्नु न, दोस्रो भाग्यो, अर्को मनोबल गिर्यो, होइन, अर्को मनोबल गिरिराखेको अवस्था छ।
के अरे
ऊ एउटा पहिलो अपराध गरेर भागिरहेछ, फेरि दोस्रो अपराध गरेर ऊ फरार भइरहेछ, उसको मनोबल अवस्था के छ?
छ भइरहेछ,
ऊ त प्रहरीको युनिफर्म देख्दा पनि झस्किने अवस्थामा छ, होइन, कहीँ कसैले फोन गर्दा पनि झस्किने अवस्थामा छ।
झस्किन्छ,
त्यस्ताहरूले अपराध गर्छन् भनेर अपराध छ वातावरण छैन भन्नु हुँदैन। तपाईँले भनेको कुरा कसैले अपराध गर्यो भन्नुहुन्छ, तर त्यो अहिले तपाईँले एउटा दुईवटा कुनै क्रिमिनलहरू भागेर आएर अपराध घटना घटाए, तर त्यो क्रिमिनलहरू नभाग्दा कारागारमै थुनिँदाखेरि बाहिर अरूले कसैले अपराध गरेका थिएनन्, अपराध घटना भएको थिएन।
अरू पनि गरेको छ, अहिले पनि अरूबाट पनि भइरहेको छ।
त्यसैले एउटा घटना दुईवटा घटना अपराधको रूपमा छिटफुट भएको घटनालाई जोडेर बाहिर क्रिमिनलहरू भागेको कारणले घटना भइरहेछन्, मुलुकमा अशान्ति छ, असुरक्षा छ, हामी अब एक कदम नयाँ कुराहरू गर्न सक्दैनौँ, एक कदम अगाडि बढ्न सक्दैनौँ भन्ने किसिमको सन्देश प्रवाह गर्दा मुलुकको लागि हितकर हुँदैन।
यो कुरा किन उठिराखेको छ त?
अनि यो कुरा चाहिँ यसो हो, सुन्नुहोस्,
चुनावको वातावरण अझ पनि शान्ति सुरक्षाको व्यवस्था मिलेको छैन भनेर किन कुरा उठिरहेको छ?
एउटा दुईटा कुरा, चुनावको वातावरण बनिरहेको छैन भन्ने कुरा चुनावमा भाग लिन नचाहनेहरूले भन्ने कुरा हो है। शान्ति सुरक्षाको अवस्था ठिक छैन यो भनेर तर्क गर्नेहरूले सैद्धान्तिक कुरा गरेको कुरा हो। किताबमा पढ्यो भने त्यही देखिन्छ, पुस्तकको अध्ययनले त्यही भन्छ। म पनि भन्छु, म पनि यदि मेरो अनुभव नहो भने म पनि त्यही भन्थेँ, किनभने पुस्तकले त्यही भन्छ होइन, ऊ ठुल्ठुला लेखकहरूले त्यही भन्छन्।
व्यवहारिक अध्ययन भएन भन्नु भन्छ, त्यही भन्छन्
तर खास हामीले चाहिँ व्यवहारिक हिसाबले, अनुभवको हिसाबले भन्ने हो भने यो कुराले केही फरक पार्दैन, केही फरक पार्दैन। तपाईँले त्यो नसोच्नु कि त्यो अपराधी आएर अपराध गर्छ। मैले भने नि, त्यो पहिलो अपराध गरेकै उसको मनोबल गिरहेछ, पहिलो अपराध गरे बापत ऊ भागिरहेछ, भाग्ने पनि उसको दोस्रो अपराध भयो हो कि, अब त्यो तेस्रो अपराध गर्न आइपुग्छ, त्यो कल्पनै नगर्नुहोस्।
छ अपराध भयो। अनि प्रहरीसँग नै वर्दी पनि छैन अरे, गाडी पनि छैन अरे, अरू हात हतियार लगायत अन्य औजारहरू पनि छैन भनेर पो रिपोर्ट आइरहेको भनेर भनेको छ त।
होइन, प्रहरीमा हात हतियार छैन, वर्दी छैन, गाडी छैन भन्ने कुरा कहीँ छैन, छ। तर निर्वाचनको लागि मैले सुन्नु न, निर्वाचनको लागि यो बेलामा प्रहरीलाई थप गाडी चाहिन्छ, अघि थप हतियार चाहिन्छ।
कोशी प्रदेशमा त गृह मन्त्रालय त चाहिन्छ
त्यो नेपाली सेनाले पनि दिने गरिरहेछ, कहिले कहिले नपुगेको हतियारमा नेपाली सेनाले दिन्छ, नेपाली सेनासँग छ, त्यो हामीले नेपाली सेनाबाट ल्याएर पनि काम गरिरहेछौँ होइन।
काम गर्छ
हामीसँग हतियार पनि छ, अनि वर्दी भने सामान्य कुरा, वर्दी पनि छ। यो बेकारको कुरा हो, यहाँ छैन ऊ छैन भन्ने कुरा
होइन। कोशी प्रदेशमा त गृहमन्त्रीसँग अस्ति अन्तर्क्रिया हुँदा त भनेको सुनिएकै छ त,
होइन। गृहमन्त्रीसँग हामीसँग गाडीको आवश्यक छ, हामी त्यो सधैँ भन्छौँ नि, यो अस्ति प्रदेशको कुरा भन्दा अघिल्लो निर्वाचन हामीले भन्थ्यौँ नि, हामीलाई झन्डै झन्डै 100 यो गाडी चाहिन्छ होइन, 50 यो गाडी चाहिन्छ, मतपत्र लान लैजान यति गाडी चाहिन्छ, हामीलाई स्कटिङ गर्न यति गाडी चाहिन्छ, हामीलाई रिजर्भमा बस्न यति गाडी।
चाहिन्छ चाहिन्छ।
यो त सधैँ मागेकै कुरा हो नि, सधैँ गाडीको व्यवस्थापन इलेक्सनमा गरिराखेकै छ नि त।
भने तपाईँ एउटा अहिले यदि तपाईँ प्रहरीको सङ्गठनभित्रै रहिरहनु भएको थियो भने पनि तपाईँले चाहिँ शान्ति सुरक्षाको अवस्था एकदम तन्दुरुस्त देखेर चुनाव हुने वातावरण देख्नुहुन्छ। त्यसो भए
म योभन्दा खराब परिस्थितिमा नेपाल प्रहरीले चुनाव गराउन सक्छ। अहिले त उत्कृष्ट अवस्था छ। कहाँ के छ भन्नुहोस् त, तपाईँले कहाँ के देख्नु भएको छ, कुन जिल्लामा जाँदा के देख्नु भएको छ?
तपाईँ एउटा जिल्ला भ्रमणमा बाहिर निस्किनुहोस्,
भनेपछि हाउको कुरा मात्रै हो त्यसमा।
यो हाउ कुरा मैले भनिनँ, कसैले पुस्तक पढेर आएर बताइरहेछन् होइन, कसैले चाहिँ अब अनुभव नभइकन होइन सुनेकै भरमा कुरा गरिरहेछन्। अब हामीलाई सोध्नुहोस् न, हामी त त्यही काम गरिरहेको, जिन्दगी त्यसैमा बिताएको हो नि। योभन्दा धेरै च्यालेन्जिङ अवस्थामा, धेरै अप्ठ्यारो अवस्थामा नेपाल प्रहरीले चुनाव गराएको छ। अब चुनावमा भाग लिन नचाहनेहरूले बताएको कुरा होइन, पुस्तक पढ्नेहरूले बताएको कुरा, त्यसको आधारमा भन्ने हो भने त अब के अरे भागेका छन्, भागेकाले आएर डाङ्की डाङ ठोक्छन्, यस्ता हचुवा कुरा गरेर हुन्छ भनेको। एउटा तपाईँले एउटा आफै सम्झिनुहोस्, कहिले कहिले कुर्सी चेन्ज गरेर बस्नुपर्छ कि, आफ्नै कुर्सीबाट हेर्दाखेरि जे देखिन्छ कुर्सी चेन्ज गरेपछि ठ्याक्क तस्बिर ठिक देखिन्छ।
गर्छ तस्बिरदेखि देख्छ,
हामी आफै क्रिमिनल भएको सम्झ्यौँ, म क्रिमिनल भएँ, एउटा अपराधमा चाहिँ मान्छेलाई थुनेको छ होइन, अनि त्यहाँबाट फेरि भाग्दाखेरि अर्को अपराध गरेको छ, अब त्यसको मनोबल कति रहन्छ?
सुनेको छ,
प्रहरीको आवाज सुन्दा पनि, गाउँघरमा नयाँ मान्छे देख्दा पनि सपना पनि तर्सिएर बसिरहेको हुन्छ होइन।
सपना पनि तर्सिन्छ।
त्यो मान्छेले के सोचिरहेछ, के बुझिरहेछ भनेर बुझ्नको लागि पहिले उसकै ठाउँमा, उसको स्वरूपमा, उसको मनस्थितिमा, उसको परिवेश र परिस्थितिमा, उसले गरेको क्राइमको परिवेश र परिस्थितिमा आफू गएर बस्नुपर्छ, ट्याक्क बस्नुपर्छ, ठ्याक्क पिक्चर आउँछ त्यो के सोचिरहेछ भन्ने। त्यति हल्का कुरा गरेर हुन्छ र
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। म पुनः एकपटक रास्वपाकै राजनीतितर्फ फर्केँ तपाईँसँग। तपाईँ प्रहरीको सङ्गठनबाट निवृत्त हुनुभएको 3 वर्ष जति भयो, अहिले राजनीतिमा प्रवेश गर्नुभएको छ।
भयो
राजनीति प्रवेश गर्नुको उद्देश्य तपाईँ अब प्रत्यक्ष समानुपातिको सूचीमा देखिएर भनेपछि प्रत्यक्षतिर चुनाव लड्न चाहने त होला नि?
होइन। समानुपातिकमा म त आफूलाई अडिट गराउन चाहन्छु है।
चाहन्छु।
हिजो काङ्ग्रेस सरकारमा रहिरहँदाखेरि म सिनियर एआइजी हुँदाखेरि मलाई काङ्ग्रेसले चाहिँ सिनियर हुँदा हुँदै पनि नेतृत्व गर्ने मौका दिएन हो। त्यो कुरा त सबैलाई जगजाहेरै छ होइन।
हो, त्यो त जगजाहेरै छ,
म कुन कारणले अयोग्य थिएँ उहाँहरूसँग जवाफ छैन।
छैन।
अब म थप पब्लिकमा गएर जनताको मतबाट मेरो हैसियत देखाउन चाहन्छु, मेरो क्षमता, मेरो इमान्दारिता, मेरो चाहिँ जनतासँगको सम्बन्ध होइन, जनतासँगको सन्तुष्टि असन्तुष्टिको विषयहरू म यो इलेक्सनमा देखाउन चाहन्छु
भनेपछि तपाईँको सोच चाहिँ चुनाव लड्ने, जित्ने र मन्त्री नै बन्नेसम्मको छ।
होइन। चुनाव लडेपछि पार्टीले
अब प्रधानमन्त्री बन्छु भन्न त पाइएन, किनकि अब बाँडिसक्नुभयो
होइन, पदको कुरा प्रधान होइन, होइन, पदको कुरा प्रधान होइन।
होइन?
प्रधान कुरा चाहिँ के हो भने जनता र मुलुकको लागि के डेलिभरी गर्न सक्छु भन्ने कुरा हो होइन। भोलि जितेर जनताले विश्वास गरेर यत्तिको मान्छेलाई जिताएर पठाउँदा हाम्रो जिल्लालाई राम्रो हुन्छ भनेर मेरो जिल्लावासीहरूले माया गरिदिनु भयो, मलाई जिताइदिनु भयो भनेदेखि भोलि फेरि पार्टीले यत्तिको मान्छेलाई चाहिँ यो ठाउँमा जिम्मेवारी दिँदाखेरि हाम्रो पार्टीको डेलिभरी चाहिँ सबैभन्दा बेस्ट पर्फर्मेन्स हुन्छ। यो बेस्ट पर्फर्मेन्सले पार्टीलाई बचाउँछ, पार्टीलाई अलि बलियो बनाउँछ भन्ने सोच्यो भनेदेखि त्यो भूमिकामा म रहन्छु। त्यो भूमिका रहँदाखेरि मलाई विश्वास छ, म अहिले पनि आफूलाई त्यो भूमिकामा बसेर हेर्दाखेरि म धेरै गर्न सक्छु, विगतमा भएका इतिहासलाई मेटाउने गरेर गर्छु भन्ने एउटा चाहना र आकाङ्क्षा राखेर बसेको छु।
ठिक छ, हामी चुनावको त आउँदैछ। चुनाव पछाडि तपाईँको परिदृश्यमा अथवा रास्वपाको परिदृश्यमा कस्तो खालको संसद बन्छ र कस्तो खालको सरकार बनेर कति समयभित्रमा देशले डेलिभरी चाहिँ देखिने खालको जान सक्छ भन्ने परिकल्पना गर्नुभएको छ?
मेरो अहिले परिकल्पनामा अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार हुन्छ हो। दुई तिहाई त पुग्छ पुग्दैन म भन्न सक्दिनँ, त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्दिनँ होइन, भन्न सक्दिनँ। तर एकल सरकार बन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी एकल सरकार बन्छ। यसले एकल सरकार बन्यो भने हनीमुन पिरियड यसको चाहिँ 100 दिन सबै हामीले भन्छौँ नि, 3 महिना 100 दिन राख्छौँ होइन।
3 महिना।
त्यो 3 महिना 100 दिनमा चाहिँ यसले वाह कस्तो राम्रो पर्फर्मेन्स भनेर पब्लिकबाट वाह वाह पाउने चाहिँ काम गरेर देखाउन सक्छ। मलाई त्यति आशा छ, आशा नि छ, विश्वास नि छ, भरोसा पनि छ
यदि तपाईँहरूले सोचेको जस्तो बहुमत आएन भने गठबन्धनको पहिलाको जस्तै गठबन्धन संस्कृतिमा गएर एउटा सहायक भूमिकामा गएर चाहिँ सरकारमा सहभागी हुनेमा कतिको लालायित बन्नुहुन्छ त्यतिखेर?
होइन। त्यसमा त्यो गठबन्धनलाई त्यसलाई खराब चिजको हिसाबले हेर्नुभन्दा पनि त्यहाँ आफू जोडिँदाखेरि देशलाई डेलिभरी गर्ने कुरामा कतिको चाहिँ पर्फर्मेन्स दिन सकिन्छ भन्ने चिज हो। कहिले कहिले गठबन्धनमा जानुपर्ने, जस्तै हिजोको दिनमा हाम्रो सभापति गठबन्धनमा जानुभयो, उहाँले डेलिभरी गर्ने प्रयास त गर्नुभयो नि गृह मन्त्रालयमा।
भयो, गर्नुभयो।
आज त्यो उहाँकै प्रयासबाट यो सारा चिजहरू बाहिर निस्के नि, उहाँकै प्रयासबाट चाहिँ पुराना पार्टीहरूको चाहिँ सबै चरित्र उदाङ्गियो नि, होइन? त्यसैले गठबन्धनमा कहाँ के भन्ने भन्दा पनि डेलिभरीको लेभल आफ्नो होइन कस्तो रहन्छ भन्ने कुरा हेरेर हामीले मुलुक र जनताको लागि काम गर्ने हो, त्यो हेर्छौँ हामीले।
चुनाव अघि अब थप गठबन्धनको लागि तपाईँहरू कुनै पार्टीहरूसँग, राजनीतिक व्यक्तित्वहरूसँगको छलफलमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, हाम्रो पार्टीमा जोडिन आउनेहरूलाई सबैलाई जोड्ने प्रयास चुनाव अगाडिसम्म भइरहेको छ है, सबैलाई जोड्ने प्रयास भइरहेको छ। शुद्ध रूपमा राम्रो राम्रो व्यक्तिहरू पनि जोडिरहनु भएको छ। अब तपाईँहरू कुनै पनि मुलुक बनाउने कस्टमा कुनै पनि कुराहरू डिमान्ड नगरिकन यो पार्टीमा जोडिन आउनुहुन्छ र यो पार्टीमा होस्टेल भनिसकेर हामी सामूहिक प्रयत्न र प्रयत्नका साथ पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा देश र जनताको लागि काम गरौँ भन्नुहुन्छ भने सबैलाई हामीले स्वागत गर्छौँ भनेर सबै चौतर्फी भनेकै छौँ नि।
हुन्छ, तपाईँको यो आशावादी सोचका साथ आजको कार्यक्रम समय चक्रमा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
धन्यवाद, मेरो पनि लट अफ thanks.
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेता विश्वराज पोखरेल। यो सँगै आजको कार्यक्रम समय चक्र यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
समय चक्र, समय चक्र।